स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
वरिष्ठ पत्रकार दिपक आचार्यज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा म पहिला यो कार्यक्रम आयोजना गरेको नाताले सन्दीपजीलाई विशेष धन्यवाद दिन चाहन्छु, जसको कार्यक्रमको नेचर नै कस्तो भने जनता र टेक्निकल पर्सनालिटी अथवा अथोरिटीका बीच चाहिँ सम्बन्ध स्थापित गरिदिने र त्यो ग्याप्सेसहरू, केही ल्याप्सेसहरू छ भने त्यसलाई पुरा गर्ने मौका दिने जुन भूमिका सन्दीप भाइले निरन्तर पत्रकारिताको माध्यमद्वारा गरिरहनु भएको छ, उहाँलाई विशेष धन्यवाद छ। र आज जे जति सम्मानको कार्यक्रमहरू गर्नुभयो, सम्मानले मान्छेलाई कर्तव्य पथतिर जानका लागि अग्रसर बनाउँछ, जुझारू बनाउँछ र कर्तव्य बोध गराउँछ। त्यो भित्तामा झुन्डिएको प्रमाणपत्रहरूले, यस्ता कुराहरूले। त्यसकारण यी सबै सम्मानका कुराहरू आफ्नो कर्तव्यप्रति सचेत हुनका लागि, जागरुक हुनका लागि, कर्तव्यनिष्ठ हुनका लागि प्रेरित गर्ने विषयवस्तुहरू हुन्। त्यसकारण जो जति साथीहरू सम्मानित हुनुभयो उहाँहरू सबैलाई बधाई दिन चाहन्छु र सम्मान गर्ने संस्था र सन्दीपजीलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले यस्तो इन्करेज गर्ने वातावरण सिर्जना गर्नुभयो। वास्तवमा यो लायन्स क्लबलाई म विशेष धन्यवाद दिन चाहन्छु। मैले देखेँ, मैले पढेँ, मैले जाने सुनेका सबै कुराहरू हेर्दाखेरि मलाई के लाग्यो भने यो लायन्स क्लबले अलिकति समय निकालेर, अलिकति बचाएको पैसा निकालेर जुन सामाजिक कार्यमा आफूलाई प्रेरित गरेको छ लाग्नका लागि, त्यहाँ आफ्ना सबै साथीहरूलाई त्यहाँ मोटिभेसन गरेको छ र केही विकासका नयाँ आयामहरू थपेको छ। त्यसले गर्दाखेरि मान्छेमा ऊर्जा थपिएको छ, विकास गर्नुपर्छ भन्ने भावना जागृत भएको छ र आफूले कमाएको केही रुपियाँ लगानी गर्नुपर्छ समुदायका लागि भन्ने सोचको विकास भएको छ र केही समय त्यहाँ खर्चिनुपर्छ समाजसेवाका लागि भन्ने खालको सोच विकसित भएको छ र धेरै ठुलो संस्थाको रूपमा विकसित हुँदै गएको छ र मान्छेले आफै भित्रैबाट केही दिउँ र केही गरौँ भन्ने भावनाको विकास गराउँदै गएको छ, जसले मान्छेलाई कर्तव्य पथमा अगाडि बढाउँछ, विकास निर्माणमा सहयोग पूर्णलाई अगाडि बढाउँदछ र एउटा नागरिकको दायित्व र कर्तव्यप्रति सचेत गराउँछ। त्यसकारण यो क्लबले आज पनि जुन प्रकारको समायोजन गर्यो क्यान्सर यो चाइल्ड्स डे भनेर, त्यसको लागि म यो लायन्स क्लबलाई विशेष धन्यवाद दिन चाहन्छु। लायन्सका जे जति च्याप्टरहरू र त्यसमा संलग्न जे जति साथीहरूले सहयोग पुर्याउनु भयो उहाँहरूलाई विशेष धन्यवाद, विशेष आभार व्यक्त गर्न चाहन्छु म नेपाल प्रेस युनियनका तर्फबाट एउटा पत्रकारको नाताले, किनकि यो नागरिकसँग प्रत्यक्ष सरोकार रहेका यावत सवालहरूमा जो जति सम्पर्क राख्दछन्, जो जतिले त्यसमा टेवा पुग्ने खालका काम गर्दछन्, ती कामहरूसँग हाम्रो कहीँ न कहीँ, कहीँ न कुनै कालखण्डमा प्रत्यक्ष अप्रत्यक्ष ठोकिने सम्भावना अवस्था रहन्छ परस्परमा। त्यसले गर्दाखेरि पनि यी सबै तपाईँ हाम्रो सम्बन्ध स्थापित गर्ने मूल आधारहरू, यी ब्रिजहरू, यी पुलहरू अर्थपूर्ण र महत्त्वपूर्ण छन् भन्ने मलाई लाग्छ। म यति कुरा राख्दै यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र सन्दीपलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले नागरिक र के एउटा प्रबुद्ध वर्गका बीच अथवा एउटा स्वास्थ्यका क्षेत्रका बीचको जुन ग्याप खाडल्सहरूलाई पुर्ने प्रयास, चाहे टेलिभिजन प्रोग्रामहरू माध्यममा होस्, चाहे यसरी प्रत्यक्ष संवाद गर्ने मौका दिलाएर होस्, जुन एउटा वातावरण तयार गरिरहनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद छ। धन्यवाद।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।